नमस्ते, सेवारो सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई। साथीहरू, हजुर आराम हुनुहुन्छ, कुशली हुनुहुन्छ भन्ने पूर्ण आशा राख्दै फेरि म हजुरको साउमा आइसकेको छु साथीहरू, मेरो नयाँ रेसिपी लिएर। र साथीहरू, आज चाहिँ म के बनाउन गइरहेको छु भने हजुरले त अलिअलि सामानहरू देखेर त गेस त गर्नुभयो होला। आज चाहिँ म आलु चप बनाउन गइरहेको छु। आज पानी परेको परेको छ, दुई दिन भइसक्यो होइन, त्यही भएर आज के खाजा खाने भन्दा चाहिँ अब पानी पनि परिरहेको छ, चिसोमा चाहिँ आलु चप बनायो भने मिठो हुन्छ नि साथीहरू खाजामा, त्यही भएर चाहिँ म आलु चप बनाउन गइरहेको छु। र आलु चपमा चाहिँ म के के युज गर्न गइरहेको छु भने साथीहरू, यो आलु भइहाल्यो साथीहरू। आलु चाहिँ मैले उसिनिसकेर नुन र बेसार लगाएर उसिनिसकेर मजाले रेडी बनाएर राखिसकेको छु। अनि त्यसपछि यो ब्याटरको लागि चाहिँ मैले यो चामलको पिठो छ यो मसँग युज गर्नुको लागि। अनि यो चाहिँ बेसन, अलिकति मैले गहुँको पिठो पनि मिसाएको छु साथीहरू। अनि यो प्याज भइहाल्यो, प्याज हेरिस्यो होइन। अनि त्यसपछि यो कर्नफ्लावर भइहाल्यो साथीहरू। अनि त्यसमा यो लसुनको पत्ता, अनि यो अलिकति ज्वानो, जिरा, अनि तिल, खोर्सानी, नुन, अदुवा, लसुनको पेस्ट, अलिकति मात्रै धुलो खोर्सानी। हजुरहरूले पिरो खानुहुन्छ जति पनि युज गर्न सक्नुहुन्छ, म चाहिँ थोरै लिएको छु। अनि बेसार, अनि धुलो मसला र इत्यादि सामानहरू युज गरेर चाहिँ साथीहरू म चाहिँ आलु चप बनाउन गइरहेको छु साथीहरू। र साथीहरू, अब चाहिँ म आलु चप बनाउन सुरु गर्न जाँदैछु साथीहरू। हजुरहरूले मेरो भिडियो हेरेर अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। ल त साथीहरू, अब चाहिँ म सुरु गरेँ मेरो बनाउने प्रविधिहरू है त साथीहरू। ल गाइस, अब चाहिँ म आलु हालेँ। सुरुमा मैले एउटा बलमा आलु हालेर राख्नुहोस् होला। त्यसपछि साथीहरू म यो अघि काटेको प्याजहरू हाल्न गइरहेको छु, लसुनको पत्ता, नुन र खोर्सानी। हजुर पिरो कति खानुहुन्छ हाल्नु। यसमा चाहिँ म बेसार चाहिँ युज गर्दिनँ, किनकि मैले अघि आलुमा नै उसिन्दाखेरि बेसार लगाएको छु, त्यो यसले कलर दिइसकेको छ, त्यही भएर चाहिँ म लगाउँदिनँ। यसमा चाहिँ अब यो धुलो मसलाहरू एड गर्न गइरहेको छु साथीहरू। अदुवा लसुनको पेस्ट, अनि त्यसपछि धुलो खोर्सानी लगाउनु गइरहेको छु। त्यसपछि अलिकति तेल लगाएर यसरी सबै तेल लगाइदिन्छु साथीहरू। ल गाइस, अब हजुरहरूलाई जति पनि सामग्रीहरू देखाइसकेको सबै मैले प्रयोग गरिसकेँ। र साथीहरू, यसमा चाहिँ मैले धनियाँ चाहिँ मिसाएको छुइनँ, हजुरहरूले धनियाँ मिसाउन सक्नुहुन्छ। अब पानी परिरहेछ, त्यही भएर म बाहिर बजार जान सकिनँ। घरमा जति पनि मेरो सामग्रीहरू थियो त्यही नै मैले युज गरेर बनाएको छु, त्यही भएर मेरो धनियाँ थिएन, त्यही भएर मैले लगाएको छुइनँ। हजुरहरू चाहिँ यसमा लगाउन सक्नुहुन्छ। अब यति मैले लगाइसकेपछि यसलाई मजाले मुछ्नुपर्छ। अब हजुर नघिनाउनु होला, हजुरले अब ग्लोभ्स लगाएर मुछ्नु पनि सक्नुहुन्छ। म चाहिँ यत्तिकै हातले मुछिरहेको छु। हामी चाहिँ अब थोरै परेको छ थोरै बनाउने साथीहरू, हजुरहरूले कति पर्छ त्यो अनुसारले बनाएर खान सक्नुहुन्छ। म चाहिँ अब थोरै परिवार छु र मैले थोरै यसलाई मजाले मुछिदिन्छु साथीहरू। अब मुछेर म चाहिँ हजुरलाई देखाउँछु है साथीहरू। अब चाहिँ यसलाई म्यास गरिसकेर मुछिसकेर मैले यसरी रेडी बनाइसकेको छु। अब चाहिँ यसलाई म आलुचपको सेप बनाएर हजुरलाई देखाउन गइरहेको छु। ल गाइस, अब चाहिँ म यसलाई आलुचपको सेप बनाउन गइरहेको छु साथीहरू। साथीहरू, तपाईँहरू माइन्ड नगर्नु होला। अब के गर्नु, जन्मेदेखिको देब्रे हात चलाउने बानी भयो, त्यही भएर कति त घिलाउनु हुन्छ नि त, कस्तो उल्टो हातले गरेको भनेर, त्यही भएर तपाईँहरू माइन्ड नगर्नु होला। म चाहिँ अब त्यसरी बानी भएपछि के गर्नु, त्यही भएर हजुरले चाहिँ अब यसरी म सुरु गरेँ, यसरी गोलो गोलो बनाउनु साथीहरू। तपाईँलाई अलिकति गाह्रो भयो भने अलिकति थोरै पानीको सहायता पनि लिन सक्नुहुन्छ। अब यसरी मजाले यसरी गोलो घुमाउनु साथीहरू, यसरी हल्का प्रेस गरिदिनुहोस्। अलिक म चाहिँ बाक्लो बाक्लो बनाउँछु साथीहरू। यसरी गोलो भएर रेडी भइसक्यो साथीहरू। अब चाहिँ यसलाई यसरी राखिदिन्छु। फेरि अर्को पनि त्यसरी पनि गर्नुहोस्, फेरि अर्को पनि। अब हजुरहरूलाई सबै गरेर देखाउँदा लामो भिडियो हुन्छ। अब चाहिँ म यसरी बनाउनुहोस् भनेर चाहिँ हजुरले त्यो देख्नुभयो नि त। अब यति गरेर सबैलाई यसरी लस्करै बनाउनुहोस्। यसरी रेडी बनाएर राखिसक्यो भने चाहिँ आफूलाई भरे पकाउँदाखेरि सजिलो हुन्छ। त्यही भएर चाहिँ यसरी सबै रेडी गरेर देखाउँछु है साथीहरू। गाइस, अब चाहिँ हेरिसक त मजाले यसलाई गोलो गोलो बनाइसकेर मैले यसरी आलुचपको सेपहरू दिइसकेको छु साथीहरू। यो यसरी मैले सेप दिइसकेको छु। अब त्यसरी यसलाई साइड साइडमा राखेर म अर्को काम गर्छु है त साथीहरू। अब चाहिँ म ब्याटर बनाउनु गइरहेको छु। ब्याटर त भन्छ होला नि होइन, जस अब यो आलुचपको लागि तार्नको लागि चाहिँ अब पिठोहरूको लस्साहरू बनाउनु गइरहेको छु क्या मैले। अब नेपालीमा त्यसो त भन्नुपर्ने होला नि। अब ब्याटर बनाउनु गइरहेको छु साथीहरू। पिठो हालेँ मैले यो। ल त्यसपछि अब म यसमा यो चामलको पिठो लगाउन गइरहेको छु साथीहरू। कर्नफ्लोर पनि लगाउनु गइरहेको छु, अलिक क्रन्ची हुन्छ नि त साथीहरू, त्यही भएर। नुन हाल्नु गइरहेको छु साथी, स्वाद अनुसार हाल्नु होला। साथीहरू भाँडा सानो भयो भन्नुहुन्छ ल, थोरै नै छ, त्यही भएर मैले चाहिँ थोरै नै सानो नै भाँडा युज गरेको छु, त्यही भएर होइन। अब यसमा चाहिँ हजुरहरूले कलर युज गर्न सक्नुहुन्छ, म चाहिँ कलर युज गर्दैन, त्यही भएर बेसार युज गर्दैछु। त्यही भएर चाहिँ बेसार अझ धेरै लाउँछु, कलर चाहिँ देखिन्छ, त्यही भएर चाहिँ म बेसार एड गर्न गइरहेको छु। यसमा तिल, ज्वानो अघि देखाएको मैलेहरू चाहिँ सबै यसरी लगाउनु गइरहेको छु। त्यसपछि चाहिँ हजुरले यसमा पानी मिसाउनु होला मजाले घोल्नु लागि, घरिघरि गरेर यसरी पानी थोरै थोरै लगाउँदै। म चाहिँ अब आज साथीहरू हातै युज गर्छु, हजुरले चाहिँ अरू चिज युज गरेर गर्दा पनि हुन्छ। मैले यसरी हात युज गरेर यसरी मजाले घोल्नु होला। जति पनि यो अब डल्लोहरू हुन्छ नि पिठोहरूको, त्यो डल्लोहरूलाई चाहिँ सबै म्यास गर्नु होला क्या मजाले साथीहरू। फेरि त्यो फेरि डल्लो डल्लो भयो भने पटपट फुट्छ नि त माथि माथि, त्यही भएर ल साथीहरू फेरि यसमा पानी लगाउँदै फेरि यसलाई बनाउनु होला। अब चाहिँ ब्याटरलाई पनि मैले मजाले घोलिसकेको छु, धेरै बाक्लो पनि छैन पातलो पनि छैन, ठिक्कको बनाएको छु साथीहरू। अब चाहिँ म आज पकाउन सुरु गर्छु है त साथीहरू। ल गाइस, अब तेल पनि हाल्दैछु। ल गाइस, अब चाहिँ यसरी झिकेर यसलाई मजाले यसो गरेर पल्टाइदिन्छु यसरी। अनि त्यसपछि अलिकति यसलाई चाहिँ उठाएर यसरी हातमा प्रेस गर्नु, नत्र यो हुन्छ होइन। त्यही बिस्तारै यसलाई हालिदिन्छु साथीहरू मजाले यसरी मजाले। यसलाई चाहिँ ग्यास चाहिँ सानो बनाउनुहोस्, अनि त्यही भएर मिठो गरेर पाक्छ बिस्तारै। फेरि त्यसै अरू अरूहरू पनि त्यसरी नै हजुरले मिलाएर राख्नुहोस्। अनि फेरि बिस्तारै हालिदिन्छु। फेरि यहाँ पनि यसरी नै बिस्तारै लगाइदिन्छु। अब मैले यसरी हालिसकेको छु। अब बिस्तारै खरिन्छ, बिस्तारै सानो ग्यास बढाउनु होला होइन। बिस्तारै तलबाट खरिँदै आउँदैछ नि त, त्यही भएर अब हजुरहरू त धेरै तेल लगाएर झम्म डुब्ने गरेर पकाउँदा पनि हुन्छ, तर म चाहिँ अब ठिकै आधी आधी मात्र भएको छ, यसलाई म तल माथि गर्दै पल्टाउँदै पकाउँदैछु साथीहरू। ल गाइस, अब चाहिँ बिस्तारै पछाडि तलको डाउनको, अब तलको डाउन भइरहेछ नि त, त्यही भएर यसलाई बिस्तारै यसरी पल्टाइदिन्छु। यसलाई पनि फेरि बिस्तारै पल्टाउनुहोस् एउटा चम्चीको सहायताले लिएर पनि। अलिक बाक्लो बनाएको छु साथीहरू, त्यही भएर पल्टाउनु अलिक गाह्रो गाह्रो भइरहेछ, त्यही भएर यसरी मजाले पल्टाइदिन्छु, फेरि बिस्तारै खराइदिनु होला। लगभग पाकिसक्ने बेला भइसकेको छ। अब चाहिँ यसलाई म तल राख्छु। अब यसरी राख्दैछु साथीहरू, म धेरै बाक्लो बाक्लो बनाएको साथीहरू, थोरै बनाएको बाक्लो बाक्लो यसो थोरै चियामा खानुको लागि। गाइस, यसरी राख्दैछु। अब गाइस, यो चाहिँ मेरो पुन्टु छोरालाई, उसले पिरोहरू केही खाँदैन, त्यही भएर जस्ट आलु र नुन अलिकति म्यास गरेर लगाइदिएको उसलाई चाहिँ अरू सानो सानो। अब अहिले मेरो छोरा स्कुल गएको छ, भरे स्कुलबाट आएर उसलाई खाँदा पनि हुन्छ। यसरी बनाइदिएको छु मेरो पुन्टुलाई अलिकति साथीहरू। अब मेरो चाहिँ रेसिपी पनि हुन्छ, प्लस अलिअलि यसमा अब यसो मेरो फ्यामिली टाइपको रेसिपी भिडियो हुन्छ क्या, त्यही भएर चाहिँ माइन्ड नगर्नु होला। म जे पनि मिक्स गरेर राखिदिइरहेको हुन्छु। रेसिपी सँगसँगै क्रियाकलापहरू मैले के गरेँ कसो गर्ने भन्ने कुराहरू पनि राखिरहेको हुन्छु, त्यही भएर माइन्ड नगर्नु होला। ल गाइस, अब मेरो पुन्टुको खाजा पनि यो पनि अब भरे आएर उसले खान्छ, यो पनि भयो यसको पनि। ल साथीहरू, अब यो पनि पाक्यो, अब चाहिँ मैले निकाल्नु गइरहेको छु। गाइस, हेरिसे त आजको मेरो रेसिपी कस्तो राम्रो भएको छ, पकाइ पनि सकिसकेँ साथीहरू मैले। अनि पाकिसकेकोमा हेर्नु साथीहरू, त्यो माथिबाट त्यो ज्वानोहरू जिराहरू पड्केको कस्तो राम्रो बाहिरबाट आइरहेछ क्या, कस्तो दामी दिएको छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? अब आफूले बनाएको राम्रै लाग्छ साथीहरू, त्यही भएर हजुरले पनि मेरो रेसिपी हेरेर एकचोटि घरमा ट्राई गरेर खानुहोला। हुन त हजुरहरूलाई नआउनु होइन, सबै कुराहरू गर्न आउनुहुन्छ, तर पनि अब मैले बनाएको रेसिपी चाहिँ हजुरले हेरेर एकचोटि बनाउनु होला, खानु होला होइन। अनि साथी हजुरहरू चाहिँ चियासँग पनि खान सक्नुहुन्छ, पूर्वतिर त थुक्पासँग खाने गरिन्छ होइन, म पनि पूर्व त पूर्वकै हो। अब पहिला पहिला खान्थेँ साह्रै मिठो लाग्थ्यो, तर आज चाहिँ म अब चियासँग खान गइरहेको छु साथीहरू। त्यही भएर चाहिँ अब आजको रेसिपी चाहिँ मेरो यति नै हो साथीहरू। ल त साथीहरू, आजको मेरो अब भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा आउने पुनः बाचा गर्दै अब तपाईँहरूसँग म बिदा लिन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोला, सुखी रहनुहोला साथीहरू। पानी पनि परिरहेछ, एकदम मौसम पनि चेन्जिङ भइरहेछ, त्यही भएर आफ्नो हेल्थको केयर गर्नुहोला भन्दै अब चाहिँ म छुटिन चाहन्छु। सबैजना मेरो युट्युबका साथीहरूलाई बाई बाई, नमस्ते, सेवारो, शुभ दिन।